सभामुख महोदय, मेरो आफ्नो साधन छैन। म बिहान सदनमा आउँदा पठाओ वा इनड्राइभबाट आउने गर्दछु। मलाई लाग्छ धेरै मान्यहरूको त्यही अवस्था छ, धेरै बिरामीहरूको पनि त्यही अवस्था हो हस्पिटल जाँदा। तर त्यसको कुरा हामीले ती ड्राइभरहरूले के भन्छन् भन्ने हामी कुरा सुन्छौँ। के सुन्छौँ? पठाओ चलाउनेले आम्दानीको 15% एप चलाए बापत त्यसको पैसा विदेश जान्छ। इनड्राइभ चलाउनेले त्यसलाई चलाए बापत 11% बाहिर जान्छ। कति पैसा बाहिर जान्छ? करोडौँ करोडौँ पैसा बिहान हाम्रो दिनमा बाहिर जान्छ। राज्य छ, नेतृत्व छ, विज्ञ छ, भाषण गर्छ, अझ भएन भने किताब पनि लेख्छ, जानी नजानी, निर्देशन दिन्छ, अधिकारका कुरा गर्छ, कर्तव्यको कुरा गर्दैन। यदि सरकारले विश्वासिलो एप बनाउने हो भने 15%मा 10मा झारिदेऊ न, 11मा 5 झारिदेऊ न, 5% सामाजिक सुरक्षामा राखिदिने हो भने त्यो वर्ग एकैचोटि सम्पन्न हुन्छ। उसलाई उमेर गइसकेपछि वृद्ध भत्ता दिन पर्दैन, त्यो आफै सम्पन्न हुन्छ, त्यो खुसी हुन्छ।